सम्पूर्णमा नमस्ते। म आज मुगलिनबाट काठमाडौँको यात्रा गर्दैछु। अस्तिको यो 3 दिनको बर्खाले गर्दाखेरि मान्छे एकदमै सशङ्कित हुनुहुन्छ यो रुटमा हिँड्नलाई। यो रुटमा जोखिम कति छ र यात्रा गर्न सकिन्छ किन, दसैँमा चाहिँ घर जाने यात्रुहरूलाई कतिको सहज बन्न सक्छ भनेर मुगलिनदेखि काठमाडौँसम्मको सडकको दृश्य म तपाईँहरूलाई देखाउँदैछु, हामीसँग रहनुहोला। अस्ति 3 दिनको बर्खाको कारण ठुलो पहिरो गएको ठाउँ यो मलेखु र नौबिसे सडक खण्डमा पर्दछ। यहाँ एकतर्फी मात्रै बाटो सञ्चालन भएको कारणले गर्दाखेरि यहाँ अलि जाम लाग्न सक्छ। यहाँ यो पहिरो फाल्ने काम भइरहेको छ। म यति बेला गल्छी चोकमा आइसकेको छु र यहाँदेखि नागढुङ्गासम्मको बाटो कस्तो छ त्यो तपाईँहरूलाई देखाउँदै देखाउँदै जाँदैछु। खानी खोलाको उकालो लगभग नागढुङ्गाको नजिक नजिक आइसकेपछि यो खानी खोला उकालोको दृश्य हो यो। हामी यति बेला नागढुङ्गा र नौबिसेको बिचको यो सुरुङ मार्गनेर आइसकेका छौँ। अस्तिको बर्खाको कारणले केही दिन बाटो अवरुद्ध भए पनि आज यहाँसम्म यात्रा गर्दा पहिलेको जस्तै अथवा म अघिल्लोचोटि अलि धेरै जाममा परेको थिएँ, योचोटि चाहिँ जामै नपरिकन यहाँसम्म आइपुगेको छु। यहाँदेखि माथि नागढुङ्गासम्म कस्तो छ म तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँ हामीले एउटा बस चाहिँ को यहाँ अवशेषहरू हामी देख्न सक्छौँ। पुरै गाडी नै काचाकुचुक भएर यो यसरी स्क्याभेटरले च्याथेर पुरै यसरी निकालिएको छ। अस्ति दुर्घटना भएर धेरै मानिसको ज्यान गएको हाइसको कुरै ऊ नै छैन, गाडीको आकार प्रकार नै छैन, सबै कबाडीको रूपमा चाहिँ परिणत भएको छ। अस्तिको सबैभन्दा ठुलो पहिरो जुन धेरै दुःखदायी घटना घटेको ठाउँ हो यो। र यस ठाउँमा अहिले चाहिँ दुईतर्फी गाडी हिँड्ने वातावरण गराइएको छ।
नागढुङ्गा आइसकेका छौँ। नागढुङ्गाको चेकपोस्टमा छौँ अहिले। हामी यति बेला कलङ्की आइसकेका छौँ। हामी दायाँ साइडमा देख्न सक्छौँ काठमाडौँबाट दसैँ मान्नको लागि घर जाने गाडी, सवारी साधनहरूको एकदम भिड यहाँ हामी देख्न सक्छौँ। यो मुगलिन काठमाडौँ नागढुङ्गा हुँदै काठमाडौँको चाहिँ सडक खण्ड अस्ति बर्खाको कारणले अवरुद्ध भएको, त्यसपछि बिग्रिएको बाटो कस्तो छ भनेर चाहिँ सबै कुराहरू तपाईँहरू देखाइसकेँ। आज म जुन यात्रा गरेँ यो यात्राको क्रममा पहिला र अहिलेमा चाहिँ मलाई खासै त्यस्तो फरक लागेन। पहिला पनि कहिलेकाहीँ जाममा फसेरै हामी आउनु पर्थ्यो अथवा जान पर्थ्यो भने आज पनि एक दुई ठाउँमा चाहिँ केही बेर रोकिने मात्रै परे पनि सहज रूपमा चाहिँ काठमाडौँ आइपुगेको छ। त्यसकारण दसैँमा घर जाने यात्रु महानुभावहरू घर जाँदाखेरि पहिरो त्यसपछि जाममा परेर समस्या हुन्छ कि भन्ने चाहिँ नमान्नु होला। जस्तो हिजो अस्ति त त्यो समस्या थियो भने आजबाट त्यो समस्या चाहिँ समाधान भइसकेर यो राजमार्ग चाहिँ नर्मल अवस्थामा फर्केको छ। त्यो कुरा जानकारी गराउन चाहे र यो सँगसँगै यति बेर भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै जानकारीको लागि यो भिडियो सबैमाझ सेयर गरेर पुर्याउन सक्नुहुनेछ र यसमा कुनै कमी कमजोरी भएको भए युट्युबमै कमेन्ट गरेर सुझाव दिन सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।